चाहिँ नि म गरी खान्छु, म अर्काको घरकुटोमा घर जाने जात हो, म गएकै हो, मैले केटा फकाएकै हो भन्यो नि त।
त्यहाँदेखि त बोल्ने भएको होइन।
अनि छोरपतरा होइन, अनि ऊ बसेन नि त जनक।
ए, जनक थिएन।
उँधो धरान गाडी हुँदै गयो नि त।
गाडी घाँस पनि ऊ माथि जानुपर्छ।
खर्चुमा
पहिले त्यो बुढोहरू बसेकोदेखि अँदेखि उँभो मात्रै।
हामी बसेको त अँ रहेछ, माथिबाट झारेको रहेछ नि खर्चु।
अँ, त्यतै त म अस्ति त्यहाँको यसो डुल्दाखेरि हेरिरहेको छु कि म चाहिँ।
घाँस।
अँ, यहाँनिर घाँस।
घाँसको त्यही त, घाँसको झन् यो पल्लो छेउमा छ हौ घाँस त, त्यो उता खर्चु क्या।
ओतमा त्यहाँ त भुइँमा नि होइन, छोरी मान्छे सक्छ।
अँ।
त्यो त बिचरी अस्तिदेखि त्यही टाढा घुम्नु जाँदा।
यता बसौँ न बरु म चाहिँ।
हुन्छ, घाममा मिठो भयो।
म त्यहाँ पाराहरू भएर दिने अलिकति घाँस ल्याउँछु, त्यहाँदेखि भात खाउँ, त्यहाँदेखि जाउँ। यता यहाँ पछि दाउरा राख्ने, यहाँनिर भएपछि भन्नु
यहाँ आऊ, यता आऊ, आऊ। नानीको आमा नाचेको, बाजेले नाचाउनु सिकाउँदैछ। आऊ।
नभए नानी पानीमा। बिमार भएर सक्दै छैन। जिउ दुखेर। ए कता बाजेले किन जिस्काउनु भएको?
ए। तिमीले भिडियो गरेको।
बाजेसँग खेली छोरो। ल प्यात के भएको यो पोलिहाल्यो रहेछ सबै।
ल ल, हो, खै बाबाले बाबाले।
छोडिराखेको दुईजनालाई।
ठिकै छ त, अब गरिछन् जानेर विदेश विदेशै यहीँ छँदैछ नि तिमीलाई।
जङ्गल घारीमा त यत्रो यत्रो लाप्रा जुगा आउँछ सर।
ए, कति बहिनी तन्नु?
हामी चार बहिनी दुई भाइ।
तपाईँ कान्छी?
म साइली।
जानु हुँदैन त्यहाँ त यहीँ नै फाइदा छ नि।
सबै तल्लो टोलतिर चाहिँ छैन फेरि। राई राईको बस्ती छ, माथितिर नेवार र शेर्पाको पल्लो टोल र अल्लो टोल।
ठेकी टोल त ठेकीरेर त छैन नि त्यहाँ, कति घर छ नि?
एक घर।
ए।
एकै घरमा चाहिँ छ नि।
अँ, चरेहरू पनि गइसक्यो।
किनेको नि जग्गा माथि सुन्दैन, कहाँनिर बसेको छ नि त।
कुन? ए, तपाईँको मामा पर्छ हो?
मामाको छोराहरू हो।
मामाको छोराहरू ऊ गएछ के पो।
तल काली खोला।
गङ्गाको आमाको।
के भन्नु, नानीले त त्यसै गर्छ नि जसको पनि।
मेरो जेठो दाजुको
हो, कुन महिनाको?
साउनको।
मेरो माइलासँगैको पो रहेछ। साउन भदौ 53 सालकै हो मेरो माइला। भदौ 28 गति कि 29 गति।
त्यो रोजन पनि साउनको, म पनि साउनै।
ए
ठुलो छ हौ कुखुरा त, यो गतिलो छ।
गतिलो गतिलो
यो बनाएर खाने हो मजाले।
पाहुना आएको नि त भन्नु न छोरा।
पाउ।
सजिलो बस्नु नि काका।
हुन्छ नानी, हुन्छ हुन्छ, सजिलै छ।
घरमा कुर्छु नि त, त्यही भएर चाहिँ के,
ल कान्छ अब नानो।
त्यही भएर चाहिँ खाँदैन नि।
अस्ति माथि भुइँ कान्छाले पनि देखेँ, एउटा निकालेको थिएँ
बुढो मान्छे चाहिँ भुट्ला मात्रै खाऊ है,
भोटला मात्रै। ल हुँदैन, पोहोर जस्तो अर्काएर मार लाउने
मासु दाँतले हुँदैन।
पोहोर अर्किनु भयो काका?
झनै अर्किने खप्प खप्प।
बल्ल बल्ल
हरियो खोर्सानी रहेछ अलग कति।
हरियो खोर्सानी त्यति नै सक्यो। अब फेरि तल अनिल दाइले लिएपछि अनिल दाजुले दादा भन्दा जेठाजुले कता दादा दाजु भन भन्दै जेठाजु किन काका चाहिँ मुसु मुसु हाँस्नुहुन्छ दादा भन्दा? दादा भनेको होइन, दाजु भन। जेठाजुले कता दादा भन। छोरा के चोर्दैछौ तिमी?
एउटा उसले ए
यहाँ यहाँ छ। छोरा के चोर्दैछौ हौ तिमी?
त्यसो काम हो, त्यति खेल्ने हो।
चकचक नगर है छोरा। आया आया बाबा यहीँ छ त, आऊ यतापट्टि आऊ त। कहाँ कराउँदैछ यो? हजुर भाइलाई नदेखाउ न, आमा मिठो मिठो भइगयो त्यो त। चम्का है चम्कै। बुनु कहाँ छ छोरा? उता जाऊ छोरा।
कुखुरा चाहिँ बनाउँछौ खाँदैन, खल्लो हुन्छ क्या। दुई तिन भूमिकोमा बेसी खेती चाहिँ कम्पनीमा साह्रो बुढी छैन र।
के गरेको त्यसो मिठो किन हल्लाएको?
ठुल्ठुलो होइन हो, अपाङ्ग
यस्तो गर्नु त काका।
यो त अनि कहाँ अनि भाँचिएको नि त, यही फुस्किएको त
त्यतिकै जाँदैन, त्यति नै त्यति नै अपाङ्ग
यहाँदेखि जाँदैन नि। तिम्रो त्यो काटिएको
दिदी सरकारले म पनि अपाङ्ग भत्ता त्यस्ता दिन्छ होला नि काका।
दिन्छ दिने त
हुन्छ।
यी हेर्नु त, यी
त्यो कुप्री काँडाको छोराले पनि पाउँछ नि त्यो कान्छाले पनि।
उसले के अरे यादवले
यादव यादव
हिजो आउनुभएको थियो हाम्रो घर
यी आएको थियो किन?
मकै पुऱ्याउनु
मकै पुऱ्याउनु।
ए कमालेले के अरे थमसीले ल्याइदियो एक दिन, दुईवटा।
तपाईँको छोरा चाहिँ कहाँ पढ्दैछ काका?
ऊ विराटनगरमा।
उँधो
सिद्धाउनु लाग्यो नेपालको।
के भन्नु होइन, अझै छ 3 वर्ष।
अझै अनि अहिले 13 महिना कि अहिले 13 त।
12-13मा त। अब त यहाँ त पानी परेपछि त जुगा त्यत्तिकै।
यहाँ
अँ, यो पिठोमा त
अब निक्लिहाल्यो माथिल्लो तल चाहिँ आइया हुन्छ होला। यता आऊ बाजे खै दिनुहोस् त काका मलाई।
यहीँ जाऊ।
छोरा यहाँ आऊ।
फर्क भयो मान्छे डर पाएको
बसेकै छैन।
फुलेकै छ झन् राम्रो।
चल्ला निकालेको राम्रो। बाजे अझै भन्छ, अझै त बाजे पो भन त।
डर नानी, ओर्लो छ यता, यो ओर्लो हो त्यो
अझै दादा यहाँ त मुसाले खान्छ
ओ त्यो एकछिन यस्तो गर्नु न, त्यो माथिल्लोमा भए आउँछ हो।
हुन्छ जस्तो होइन, यहीँ राख्नु त।
होइन भरे त पर पर।
आउँछ र।
यहाँ ऊ छैन ढोका छैन।
ए आउँदैन होला हौ यहाँ त।
आहा ल।
कहाँ नाश हुन्छ र?
धोएर पखाल्दा पनि
पोलेर खाँदा भइहाल्यो नि त अनि।
ने मुतेको छैन ल भाइले। अन्त ऊ पनि डढिगयो होला हौ।
यो पाकेको छैन होला खानु।
मुटु कलेजो
हुन्छ हुन्छ।
तर मैले यो चित्रमाथि नै दिएँ।
होइन भइहाल्छ नि।
मेरो बुहारी के संस्कारी र हो, मलाई त तल रोजनको गोठ गएको।
त्यो छैन हाम्रो
के काका लुगा धुने साबुन यहाँ छ।
लुगा धुने साबुनहरू।
सेन्ट पो गनाउँछ रहेछ, सेन्ट सेल पो गनाउँछ रहेछ।
सेन होस् न,
यहाँ यसो पानी अलिकति छम्किदिनु
त्यहाँ त लु तिम्रो तरकारी लड्छ त्यहाँ त। ए खुट्टाले त हुँदैन।
हुन्छ।
होइन लड्छ लड्छ त।
यो गोठमा चाहिँ धुवाँ पनि के साह्रो हुन्छ कि कोही कोही बेला त।
टप्पै चिन्ने पैसा छ।
2 गते गाउँ माइली बुहारीसँग त्यो छ नि। ल्याएको छ मिठो न मिठो देखेँ कि फेरि भित्र माथि
काका कुरै नबुझ्नु
केटाकेटीको चकचकमा के
टक्क गरेर चाहिँ भुँडी त्यस्तो हुन्छ कि ठुलो।
केटाकेटी। मणिकलाहरूको छोराको छेवर हो कि के मैले देखेको के होला हो कि हो। नानीको बाबु थियो
यहाँ
के छेकीतिर म खोइ के को राखेको थियो हौ बाहिरतिर। त्यसरी पनि हेरेको
पैसा
त्यो पाल्पाले त्यस्तो हुन्छ जस्तो पनि मलाई लागेको थिएन।
बाँच्छ भनेर है
हात खुट्टा यत्रो यत्रो टोकेर भुर्क्यो।
टिपेर इन्डिया लगेर उपचार गरेको अरे हो।
इन्डिया लगेर
सहरे
सरै ससुरालमै कुटीमा हारेको कसो भन्थ्यो, झुन्डैमा हारेको भन्थ्यो।
झुन्डै माऱ्यो तल नै।
ऊ तलमा हो। त्यसको बात मिच्यो र
2 महिना पनि त्यो नभएको भए जान्थ्यो क्या त्यो पानीले नै।
मर्ने मर्ने पानी गर्नु पोलीमा
भुँडीमा त्यत्रो पानी अनि त्यत्रो बिमार हुँदैन थियो त्यो दिदी। मेरो त बेसरी छातीको पोल्छ के लाग्यो
के लाग्यो कि
खोइ।
छैन, खान्छ छैन भन्न खाएको किन
काकाले ऊ लोकल खानुहुन्न नि
खान्न हो त्यो त मलाई
किन त्यो रुँदैछ नि? मेरो छोरालाई केमा चित्त बुझेन। गिरिराज पाइएन त कुखुरा काका खानुहुन्न, अन्डा पकाइदिनु पऱ्यो। ओ त्यहाँ बसिगर है त।
तरकारी पो लाग्छ कि
लाग्दैन होला काका। मलाई काका प्याक दिनुहोस् नि राम्रो।
कुन
ऊ माथि सक्नु
कहाँको यो हुन्छ म दिइहाल्छु नि।
हजुर। पाहुना आएको बेला चाहिँ गफलक्क भए त फेरि तरकारी के दिनु र?
अँ हो पनि त। समय त ल
असारतिर जान्छु म ल।
ए त्यति बेला भैँसी ब्याउँछ अर्को एकै दिन हुन्छ दिउँला न के को चिन्नु हो त्यो मासु एक दिन कोसेली भनेको तिमीले ठिक्क हुन्छ भैँसी नै असारमा ब्याउँछ
काकाले के यो लोकल कुखुरा नखाएर खल्लो।
भनेर त हामी खानेले खल्लो हुन्छ भनेको त।
म हड्डी र छाला भएको राति म निदाइहालेँ भए पनि उघारेर खान्छ आफै।
तिमीले पनि खाने क्या झम्राङ जुङ अलिक खानुमा चाहिँ अलिक निकै अब
म नै माउरान 8-9 दिनदेखि चाहिँ छोडेँ मासु खानै मन लाग्यो। यसरी लिनुपर्ने। लाठी लिएर आउनु बाबा। आउँदैन आउँदैन आउँदैन।
अब निन्द्रा पो लाग्यो कि त्यसलाई। अब
के चाहिँ मागेको त, के चाहिँ मागेको? हाम्रोतिर त फेरि 3 नम्बरतिर चाहिँ
राखिदिन्छ जसको पनि सुत्केरी
होइन, यता त घरभित्रै राखेर यहाँ त्यति
बाधना हुँदैन हो। बाबाले मलाई ठिक नानुले म त ल ल ल ल ल ल म देखेँ देखेँ देखेँ।
के हुन्छ घरि मेरो। एकछिन बाबाले हात धोइदिनुहुन्छ ल सानोको। यहाँ बाजेले भाइले पनि चिज लगाइदिनु भयो। के भन्छ फुच्चीले चाहिँ हाम्रो रस चाहिँ यति भयो रहेछ, मजा खारिएन नै रहेछ। काका के गर्नुहुँदैछ, आउनु भएन त।
न त।
ल हात धो, भात पसिसक्यो। कुखुरा त
ए छोरा
ए
काका प्याज खानुहुने अथ
ए मेरो
खायो है।
अहिले नुन काका।
ल ल, हस् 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 हस्।
के साह्रो ऊ त तातिन्छ हौ।
प्याज खानु नि।
खोर्सानी खानुहुने काका? खोर्सानी खोइ अघिको
ऊ तल छ, धोइदिनुपर्छ, माटो पसेको होला।
छैन।
ए प्याज
तपाईँ खानुहुने धुले खोर्सानी?
अँ खाउन त खान्छु।
बजा। खाऊ। दिएर त्यहाँ। धेरै धेरै हुन्छ नलु भयो।
काका खाना थाप्नुहोस् न।
छ नानी।
थापेर खान।
ए
नानीले।
ल हुन्छ।
त्यति नै।
साँच्चै नहुनु है।
ए म लगाउनु।
तरकारी थाप्नु काका।
ल लगाउनु। हेर्नु त यो।
बिर्सेर खेलाएर खाऊ न। अहिले प्याज खाने बुढो।
भयो तिनी घन्टा।
तरकारीमा नुन अलिक भएको थियो रहेछ मलिलो।
म त ठिकै भयो। नानीले मासु त मजाले खान्छ।
फेरि नुन कराएको।